नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि अनसनरत डाक्टर गोबिन्द केसीलाई काठमाडौं ल्याइयो। त्रिवी शिक्षण अस्पतालमा भर्ना। चुनावको मुखमा टिकट पाउने लालसामा दल बदलको लहर। चाकडीबाज हाबी हुँदा निष्ठावान नेता कार्यकर्ता निराश। विश्लेषक भन्छन् सिद्धान्तहीन राजनीतिको परिणाम। कर्णाली प्रदेशमा अध्ययन अनुसन्धानका नाममा वर्षेनी करोडभन्दा बढी खर्च, उपलब्धि शून्य। प्रदेश योजना आयोग नै 2 वर्ष यता कर्मचारी विहीन। र जाजरकोट सदरमुकाम खलंगामा जडान गरिएका सीसी क्यामेरा प्रयोगविहीन, मर्मतको लागि नगरपालिकाले चासो देखाएन, आपराधिक घटना वृद्धि। अब न्युज विस्तारमा। चिकित्सा शिक्षा क्षेत्र सुधारका अभियन्ता डाक्टर गोबिन्द केसीको स्वास्थ्य स्थिति जटिल बन्दै गएपछि थप उपचारको लागि काठमाडौं ल्याइएको छ। 10 दिनदेखि धनगढीमा आमरण अनसनमा बसिरहेका केसीलाई श्री एयरलाइन्सको जहाजबाट आज काठमाडौं ल्याइएको हो। काठमाडौं ल्याउँदा लागेको खर्च केसीले आफै बेहोर्ने बताएका छन्। उनलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गर्ने तयारी गरिएको छ। केसी उपचार सेती प्रादेशिक अस्पतालका चिकित्सकले उनमा कडा खालको अल्सरको लक्षण देखिएको बताएका छन्। विशेषज्ञ सेवासहितको अस्पतालमा उपचारका लागि काठमाडौं ल्याउन सरकारले मंगलबार नेपाली सेनाको स्काई ट्रक धनगढी पठाएकोमा केसी आउन अस्वीकार गरेका थिए। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति नजिकिँदै जाँदा टिकटका लागि नेताको दौडधुप बढेको छ। टिकटका लागि नेतृत्व कहाँ धाउने र पार्टी छाडेर अर्को पार्टीमा प्रवेश गर्ने लर्को नै लागेको छ। आस्था, सिद्धान्त र पार्टीको नीतिलाई लत्याएर चुनावमा टिकट पाउने लालसाले अर्को पार्टीमा हाम फाल्ने प्रवृत्ति पनि बढ्दै गएको छ।
स्थानीय निर्वाचनमा जनकपुरधाम उपमहानगरपालिका प्रमुख मनोज शाहले नेपाली काङ्ग्रेसबाट टिकट पाउने छाँटकाँट नदेखेपछि स्वतन्त्र उम्मेद्वार बनेर चुनाव लडे, विजयी पनि भए। काङ्ग्रेस नेत्री रुणा झा उपप्रमुखमा काङ्ग्रेसबाटै चुनाव लड्ने इच्छा देखाए पनि उनले पार्टीबाट टिकट नपाएपछि एमाले प्रवेश गरिन्। एमालेबाट टिकट पाएकी उनले उपप्रमुखमा चुनाव जितिन्। जब निर्वाचन आउँछ मधेसमा पार्टी परिवर्तन गर्नेको होडबाजी चल्छ। अहिले पनि पार्टी अदल बदल भइरहेको छ। एमालेबाट टिकट पाउने लोभमा भदौ 27 गते जनता समाजवादी पार्टीका प्रतिनिधि सभा सदस्य रुही नाज र प्रदेश सभा सदस्य नेकपा एमालेमा प्रवेश गरे। काङ्ग्रेसको 14औं अधिवेशनमा धनुषाको सभापतिमा पराजित सन्तोष यादव एमालेमा गए। यादवलाई धनुषाको 4 खबाट प्रदेशसभा सदस्यका लागि एमाले टिकट दिने भएपछि उनले काङ्ग्रेस छाडेका हुन्।
पार्टी में खून पसीना बगावे वाला व्यक्ति के कोनो मूल्यांकन नहीं होइ छै। एहि पार्टी में वार्ड से लऽ कऽ अहाँके समानुपाती के टिकट तक पैसा पर बिक्री होइ छै। एहि से बड़का शर्मनाक बात नेपाली कांग्रेस पार्टी के लेल की भऽ सकै छै? हम दावा के साथ कहै छी, अखन के जे ई गठबंधन भेल है, ई गठबंधन नहीं, ई राष्ट्र के लेल ठगबंधन है।
भदौ 5 गते लोकतान्त्रिक समाजवादी पार्टीबाट प्रदेशसभा सदस्य रहेका प्रहलाद गिरी नेकपा एमालेमा प्रवेश गरे। उनलाई काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी प्रवेश गराएका हुन्। उनी अघिल्लो निर्वाचनमा तत्कालीन सङ्घीय समाजवादी पार्टीबाट पर्सा 3 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका थिए। सङ्घीय समाजवादी पार्टी र राजपा मिलेर बनेको जसपा विभाजित हुँदा लोसपाको पक्षमा सनाखत गरेका गिरीले एक वर्ष नबित्दै एमाले रोजेका हुन्। लोसपाबाट टिकट पाउने सम्भावना नदेखेपछि गिरी एमालेमा प्रवेश गरेका हुन्। यी नेता टिकट पाए पार्टीमै रहने, नपाउँदा अन्य पार्टीको सहारा खोज्ने परिपाटीका उदाहरण हुन्। मधेसमा दल बदल्नेमा ठूला नेतादेखि स्थानीय तहका नेतासम्म छन्। दल परिवर्तनको होडबाजीलाई विश्लेषकले भने सिद्धान्तहीन राजनीति कारक मानेका छन्।
पार्टीभित्रका जुन नेताहरू हुन्छन्, कार्यकर्ताहरू हुन्छन् या उम्मेदवारहरू हुन्छन्, उनीहरूलाई पनि के लाग्छ भनेपछि यो पार्टीमा बसेर चुनाव जितिन्छ कि अर्कोमा गएर जितिन्छ कि, त्यो हिसाबमा उनीहरू पार्टीतिर परिवर्तन गर्नतिर गइरहेका हुन्छन्। र यो अब यो कुनो विचारको राजनीति त होइन, जो जहाँ बस्यो एउटा विचारको आधारमा वैचारिक चेतनाको आधारमा राजनीति गर्ने हो। अहिले त चुनावको लागि राजनीति गर्ने हो, मन्त्री बन्ने हो, प्रधानमन्त्री बन्ने हो, सांसद बन्ने हो, त्यसको लागि राजनीति गर्ने हो। अब त्यो हिसाबमा चुनाव जित्नलाई उनीहरू पार्टी परिवर्तन, यो अवसरवादी राजनीति हो क्या।
तर टिकटकै लागि पार्टी परिवर्तन गर्ने चलनलाई नेता भने सामान्य ठान्छन्। पार्टीभित्र लामो समय रहँदा पनि अवसर नपाउँदा परिवर्तन गर्नु स्वाभाविक भएको उनीहरूको तर्क छ।
जसलाई तुरन्त टिकट नै चाहियो, समानुपातिक स्थान चाहियो या तपाईको टिकट चाहियो, त्यस्ता व्यक्तिले पार्टीको नीतिको विपरीत उसले काम गर्यो भनेदेखि उसले पार्टी छोड्छ पनि। तर यो पार्टी छोड्ने र पार्टीमा आउने एउटा प्रक्रिया हो, त्यो प्रक्रिया चुनावको टाइममा हुन्छ। त्यसबाट हामीलाई कुनै धेरै फरक पर्दैन जस्तो लाग्छ।
पार्टी नेतृत्व देश र जनताप्रति इमान्दार नहुँदा र आफ्नै दलका कार्यकर्ताप्रति पनि उत्तरदायी हुन नसक्दा यस्तो प्रवृत्ति बढेको हो। नेतृत्वमा पनि चाकडीबाज हावी हुँदा निष्ठावान नेता कार्यकर्तामा निराशा पैदा भएको छ, जसका कारण अवसरवादी चरित्र मौलाएको छ। ग्यालेक्सी फोकेका लागि जनकपुरबाट सुमित मिश्रको रिपोर्ट।
संघीयतापछि कर्णालीको संसददेखि सडकसम्म सम्भावनाको चर्चा हुने गरेको छ। प्राकृतिक रूपमा प्रचुर सम्भावना रहेको कर्णालीमा पछिल्लो 5 वर्षमा जति चर्चा गरिए पनि त्यो अनुसारको अध्ययन अनुसन्धान भने हुन सकिरहेको छैन।
प्रदेशका नेताहरूले उठाउने मुख्य मुद्दा हो कर्णालीको सम्भावना। बोलीमा जति कुरा उठाए पनि व्यवहारतः कार्यान्वयन हुन सकेको छैन। 5 वर्ष पुग्न लाग्दा प्रदेश सरकार सम्भावनामाथि गम्भीर भएको पाइन्न। सीमित केही विषयमा डीपीआर तयार गर्ने, विज्ञको सूची बनाउने, केही विद्यार्थी र सङ्घ संस्थालाई सहयोग गर्ने बाहेक उल्लेख्य काम हुन सकेको छैन। योजना निर्माण गर्ने जिम्मा पाएको प्रदेश योजना आयोगले नै 2 वर्ष यता पूर्णता पाउन सकेको छैन।
5 वर्षसम्म काम गर्न नसकेको अवस्था र सुरुमा योजना आयोगले पञ्चवर्षीय योजना निर्माण गरेको, पार्श्वचित्र निर्माण गरेको र प्रथम पञ्चवर्षीय योजनाको आधारपत्र समेत निर्माण गरिसकेको हुँदा गरेको र काम बिस्तारै विज्ञ सूचीहरूको रोस्टर तयार गरी अब विज्ञ अनुसन्धानका कामहरूलाई अगाडि बढाउने, लगानी सम्मेलन गर्ने जस्ता कामहरू बाँकी नै थिए। तर ती काम गर्ने क्रममा अब पदाधिकार विहीन भएको कारणले अहिले हामीले त्यो गर्न सकिरहेको अवस्था छैन।
योजना आयोग जस्तै प्रदेश मन्त्रालयसँग पनि अनुसन्धानका ठोस योजना छैन। मन्त्रालयको वार्षिक प्रगतिमा डीपीआर निर्माण, सम्भाव्यता अध्ययन, छलफल बहस बाहेक अन्य कुनै कुराहरू पाइँदैनन्। मध्यपश्चिम विश्वविद्यालय वन विज्ञान प्राविधिक क्याम्पससँग समन्वय गरेर थुप्रै काम गर्न सक्ने सम्भावना छन्। रैथाने ज्ञानसिप क्षेत्र पहिचान गर्ने, स्रोत साधनको मापन गर्ने, विगतका कामको लेखाजोखा गर्ने, आवश्यक नीति नियम बनाउने काम हुन सकिरहेका छैनन्।
कुनै पनि अरू स्थानीय सरकार, अरू कुनै विकास नियोगहरू, कुनै पनि सङ्घ संस्थाले यो क्षेत्रमा विश्वविद्यालय भनेपछि त यो क्षेत्र रिप्रेजेन्ट गर्ने मध्यपश्चिम विश्वविद्यालय त एउटा प्रमुख संस्था भयो हैन। हामीलाई कुनै पनि गएको समयमा यसरी सहकार्यमा कुनै पनि प्रकारको काम गरिएको कुनै रेकर्ड छैन।
अध्ययन अनुसन्धानका लागि भनेर कर्णाली सरकारले चालु आर्थिक वर्ष झन्डै 1.5 करोड बजेट छुट्याएको छ। विश्वविद्यालय एमओयु गरेर अनुसन्धानका कार्यहरू गर्ने अवसर देखिए पनि निर्वाचन नजिकिएपछि अघि बढ्ने सम्भावना छैन।
वन मन्त्रालय भयो, कृषि मन्त्रालय भयो, त्यसैगरी पर्यटन मन्त्रालयबाट हुनुपर्ने कामहरू, भौतिक मन्त्रालयबाट हुनुपर्ने कामहरू, यी सबै कामहरू यथार्थ रूपमा चाहिँ जति हुनुपर्ने थियो, जति हामीले चाहिँ सोच थियो, जति हाम्रो प्रदेश सरकारको सम्भावना थियो, ती हुन सकेको जस्तो देखिएको चाहिँ छैन। तर प्रचुर सम्भावना चाहिँ एकदम देखिन्छ र हाम्रो प्रदेशले गर्नुपर्ने काम भनेको प्राणीजन्य, खनिजजन्य र जडीबुटी क्षेत्रमा चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको खण्डमा समृद्ध प्रदेश बनाउनुको एउटा आधार भनेको जडीबुटी नै हो।
कृषि, पर्यटन, जडीबुटी, खनिज जस्ता कुरामा आवश्यक अध्ययन अनुसन्धान गरेर उचित कदम चाल्न सके कर्णालीको समृद्धिमा सुधार आउने पक्का छ। तर अध्ययन अनुसन्धानका नाममा छुट्याउने बजेट नेता कार्यकर्ता पोस्न मात्र खर्च हुने हो भने कर्णालीवासी अझै कैयौँ वर्ष आकाशमा जहाज हेर्दै खुट्टाको काँडा झिक्दै हुनेछन्। ग्यालेक्सी फोकेका लागि सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट।
अब बाँकी न्युज। दशैं नजिकैसँगै किसानले खर्च जोहो गर्न आफूले पालेका खसी बोका बिक्री गर्न थालेका छन्।
तर खसी बोका डोर्याएर बजारसम्म भने आइपुग्दैनन्। व्यापारीले गाउँमै पुगेर खसी बोका खरिद गरेपछि किसानले उचित मूल्य पाउन भने सकिरहेका छैनन्।
केही वर्ष अघिसम्म किसानहरू खसी बोका डोराएर आफै बजारसम्म आउँथे, आफ्नो मेहनतको उचित मूल्य लिन्थे, मोल मोलाई मिलेन भने फर्काएर लैजान्थे। तर हिजो आज परिस्थिति फेरिएको छ। खसी बोका खरिद गर्न व्यापारी गाउँसम्म आफै आउँछन्।
अहिले साल तपाईँको मान्छेले कसैले पनि नाफा गर्न सकेको छैन। अब बजार चर्किया भए पो तपाईँको नाफा गराउनु, अब जसले नि घाटै खाइरहेको छ अहिले।
गाउँ गाउँसम्म पुगेर सस्तोमा खसी बोका खरिद गरे पनि व्यापारीहरू आफै सन्तुष्ट देखिँदैनन्। नाफा कमाउने उद्देश्य भए पनि खरिदका लागि उपभोक्ता नआउने उनीहरूको तर्क छ।
यहाँ त अब हामीलाई त गम्भीर समस्या छ, न घाम लाग्दा बस्ने ठाउँ, न पानी आउँदा बस्ने ठाउँ, कहाँ जाउँ के गरौँ हुन्छ, न दिशा गर्ने ठाउँ, न पिसाब गर्ने ठाउँ, न पानी खान पाउनु छैन। त्यो यहाँ त अलिक गम्भीर उ नै छ।
हेटौडा उपमहानगरपालिका वडा नम्बर 10 स्थित टिसिएन चौरमा खसी बजार लाग्छ। उपमहानगरले प्रति खसी बोका 25 रुपैयाँ कर लिन्छ। तर न त घामपानीबाट ओत लाग्ने टहरा छ, न पिउने पानी र शौचालयको व्यवस्था नै। यसले खसी बोका डोराएर आउनेहरू भने शास्ति भोग्न बाध्य छन्।
गाउँबाट लिएर आउनेले चाहिँ अझै रेट पाउन सकेको छैन। जो यहाँ बिचमा बसेर किनेर बेच्छ उहाँहरूले चाहिँ अलिकति दुई चार पैसा भएकै हो, तर सम्बन्धित जसले एक वर्षसम्म पालेर लिएर आएर यहाँ बिक्री गर्छ उहाँहरूलाई चाहिँ सरकारले अहिलेसम्म दसैँ चाडपर्व लगाइसक्यो, अहिले खाद्य संस्थानले अहिलेसम्म एउटा रेट निकालेको छैन। भला निकाल्यो होला 5 वर्ष अगाडि, तर फिक्स भएन, अलिकति अनकन्ट्रोल भयो यो बजार।
दैनिक 100को हाराहारीमा यो बजारबाट खसी बोकाको खरिद बिक्री हुन्छ, तर भाउ भने मन परी छ। खाद्य संस्थानले मूल्य निर्धारण गरिदिए खसी बोकाको खरिद बिक्रीमा एकरूपता आउने थियो कि? ग्यालेक्सी 4K का लागि हेटौडाबाट देवराज पन्तको रिपोर्ट।
चाडपर्वको मुखैमा सुर्खेतका बजारमा उपभोग्य वस्तुको भाउ आकाशिएको छ। बढीजसो भारतबाट आयातित खाद्यान्न, दाल, तेल, तरकारी लगायतका उपभोग्य वस्तुको भाउ चुलिएको हो। यसअघि बोराको 1750 रुपियाँ पर्ने सनमुन चामलको मूल्य 2100 रुपियाँ पुगेको छ। आटामा पनि 5 किलोको बोरामा 260 रुपियाँबाट बढेर 325 पुगेको छ। मैदामा किलोको 20 रुपियाँले भाउ बढेको छ। चाडपर्वको मुखमा 81 भाउ बढेपछि उपभोक्ता भने समस्यामा परेका छन्।
मूल्य बढी भए नि लगेर खाने भए जागिरी भए मान्छे, रोजगार भए मान्छे, उनीहरूको तलब बढेको ऊ बढेको खाने। हामी त जागिर छैन, केही छैन, अब के गरेर खाने क्या हामीलाई त? हामी नहुने मान्छेलाई त लास्टै महँगो भएको क्या यो, किन्नै नसकिने भएको।
बजारको मूल्य अत्याधिक बढेको छ। हामी सोझा साझा र गरिब जनतालाई गरी खान साह्रै गाह्रो भइरहेछ। कसरी अब खाने, एक गाँस बिहान बेलुका मान्छेले काम गरेर खानलाई गाह्रो छ अहिले। अनि महँगी साह्रै बढिरहेछ, त्यही भएर हामीलाई साह्रै समस्या छ। त्यही भएर हामी यो खाद्य उमा अब सहुलियतमा खुल्या छ भनेर थाहा भएर यता आएको।
प्रशासनबाट नियमित बजार अनुगमन नहुँदा ठूला व्यापारीहरूले भाउमा मन लाग्दी गरेको उपभोक्ताको गुनासो छ। तर व्यापारीले भने बाहिरबाटै मूल्य बढेर आएकाले स्थानीय बजारमा भाउ बढाउनु परेको बताएका छन्। प्रशासनले पनि उपभोक्ताको गुनासोको आधारमा अनुगमन, नियन्त्रण र कारवाहीलाई निरन्तरता दिएको दावी गरेको छ।
गुनासो हुने बित्तिकै कुन क्षेत्रमा गुनासो भयो त्यो क्षेत्रमा प्रतिनिधि पठाएर त्यो किसिमको तुरन्त कारवाही गर्ने र त्यो किसिमको निर्देशन नियन्त्रण गर्ने काम पनि भइरहेको छ। विगतमा पनि हामीले त्यो किसिमको टोली मार्फत अनुगमन गरेको हो।
खाद्यवस्तुको भाउ बढ्दा दैनिक ज्याला मजदुरी गरेर खर्चको जोहो चलाउने वर्ग बढी अप्ठ्यारोमा परेका छन्। ब्रेकपछि बाँकी न्युज। जाजरकोट सदरमुकाम खलंगाको मुख्य क्षेत्रमा जडान गरिएका सीसी क्यामेरा प्रयोगविहीन भएका छन्। 2075 सालमा जडान गरिएका ती सीसी क्यामेरा मर्मतमा समेत नगरपालिकाले कुनै चासो दिएको छैन। क्यामेरा प्रयोगमा नआउँदा बजार क्षेत्रमा चोरीका घटना बढेका छन्।
कुरा के भन्नुहुन्छ भन्दा यो अब सीसी क्यामेरा हुनु र नहुनुमा धेरै फरक पर्दछ। एउटा अपराध अनुसन्धान कार्यमा चाहिँ सीसी क्यामेरा भनेको एउटा हार्ड कपी मेमोरी हो, जुन हामीलाई धेरै सहयोग हुन्छ। अब कुनै ठाउँमा चोरी भयो, लुटपाट भयो, अब यो दसैँ तिहारको अवसरमा चाहिँ अब स्नेचिङका कुराहरू आउँछन्। यस्ता घटनाक्रमहरूलाई हामीले तत्काल अनुसन्धान कार्यमा सहयोग पुर्याउनुको लागि सीसी क्यामेराको धेरै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ।
रातको समयमा हुने आपराधिक क्रियाकलाप न्यूनीकरण गर्न जिल्ला प्रहरी कार्यालय जाजरकोटसँगको सहकार्यमा भेरी नगरपालिकाले 9,50,000 रुपियाँको लागतमा 17वटा सीसी क्यामेरा जडान गरेको थियो। तर तीमध्ये 16वटा क्यामेरा अहिले बिग्रिएको अवस्थामा रहेका छन्। भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिन सुरु भई कार्तिक औँसीसम्म नाचिन्छ। नेवार समुदायमा प्रचलित ऐतिहासिक एवं मौलिक भैरव नाचमा नर्तकहरू भैरवको रूपमा प्रस्तुत हुन्छन्। नर्तक र नारी स्वरूपमा सजिएका डङ्गिनीलाई भगवानको प्रतीकका रूपमा पूजा गरेर नाच सुरु हुन्छ। तान्त्रिक विधिबाट सुरु हुने भैरव नाच सूर्य अस्ताएपछि नाचिन्छ। अर्घाखाँचीबाट ग्यालेक्सी सहकर्मी घनश्याम पौडेलले कैद गरेको भैरव नाचको यी दृश्य। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि अनसनरत डाक्टर गोबिन्द केसीलाई काठमाडौं ल्याइयो। त्रिवी शिक्षण अस्पतालमा भर्ना। चुनावको मुखमा टिकट पाउने लालसामा दल बदलको लहर। चाकडीबाज हाबी हुँदा निष्ठावान नेता कार्यकर्ता निराश। विश्लेषक भन्छन् सिद्धान्तहीन राजनीतिको परिणाम। कर्णाली प्रदेशमा अध्ययन अनुसन्धानका नाममा वर्षेनी करोडभन्दा बढी खर्च, उपलब्धि शून्य। प्रदेश योजना आयोग नै 2 वर्ष यता कर्मचारी विहीन। र जाजरकोट सदरमुकाम खलंगामा जडान गरिएका सीसी क्यामेरा प्रयोगविहीन, मर्मतका लागि नगरपालिकाले चासो देखाएन, आपराधिक घटनामा वृद्धि। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।
Galaxy Pradesh News brought to you by.